संसारमा हामी जन्मदै अरूप्रति उदार र ऋणी भएर जन्मिएका हुन्छौँ। हामी जन्मदै हाम्रो नाम अरू कसैले राखिदिएको छ, हामीलाई हिँड्नको लागि जुत्ता अरू कसैले बनाइदिन्छ, हाम्रो बोली पनि बाआमाले बोल्न सिकाइदिएर बोलेका हुन्छौँ भने उहाँहरूले नै ताते ताते गरेर सिकाइदिएर हिँडिरहेका हुन्छौँ। हाम्रा स्कुलमा गुरुहरूले शिक्षा दीक्षा दिएकैले हामीले त्यो शिक्षा प्राप्त गर्छौँ। तसर्थ हामीलाई अझ हामी किन जन्मिएको हो भनेर थाहा पाउने त्यो पराविद्याको लागि हाम्रो गुरुहरूले सिकाइदिनुहुन्छ। तसर्थ हामी सदैव मान्छे ऋणी हुन्छौँ। ऋणी मान्छे हामी जन्मदै ऋणी छौँ। हामी आफै स्वतःस्फूर्त रूपमा केही पनि गर्न सक्दैनौँ र हामी आफै केही पनि गर्न सक्दैनौँ। यसको उदाहरणको लागि एकजना बच्चालाई कोठाभित्र थुनेर हुर्काइएको थियो र उसलाई कसैसँग खाना मात्रै दिने, कसैसँग भेट्न नदिने गर्दाखेरि उनी 10 वर्षपछि त्यो बच्चा बितेर गए। भनेपछि मान्छे एउटा सामाजिक प्राणी हो र उसलाई हरेक कुराको समन्वय चाहिन्छ। उसलाई प्रकृति पनि चाहिन्छ, परिवार पनि चाहिन्छ, आफन्त पनि चाहिन्छ, समाज चाहिन्छ, देश चाहिन्छ, यो विश्व चाहिन्छ उसलाई। तसर्थ जन्मदै ऊ ऋणी भएको हुन्छ। त्यो ऋणलाई चुक्ता गर्नु त पर्यो नि। उसले के गरेर चुक्ता गर्ने? भावले चुक्ता गर्नु पर्यो, कर्मले चुक्ता गर्नु पर्यो, अनि परोपकारले चुक्ता गर्नु पर्यो। तसर्थ त्यो ऋण चुक्ता गर्नैको लागि मानिसले श्राद्ध गर्ने चलन रहँदै आएको छ सनातनमा। तसर्थ यो श्राद्धलाई धेरैजसो मान्छेले कर्मकाण्डीय रूपमा पूजापाठ गर्यो, अक्षतपाती चढायो, भइहाल्यो नि भनेर श्राद्ध गरिरहेको देखिन्छ। वास्तवमा थोरै मात्रै मान्छेले असल रूपमा श्राद्ध गरेको देखिन्छ। श्राद्ध गर्नु एउटा मात्रै विधि पुर्याएर अथवा तपाईँले पण्डितलाई बोलाएर दान दक्षिणा गरेर पिण्ड पूजा गरेर मात्रै त्यो श्राद्ध विधि हुँदैन। र श्राद्ध वास्तवमै गर्नको लागि तपाईँले विज्ञानलाई सम्झिनुहोस्, तपाईँले एन्थ्रोपोलोजीलाई सम्झिनुहोस्, तपाईँको पराविद्यालाई सम्झिनुहोस् कि हामी जन्मैदेखि जो जो प्रति ऋणी भएका छौँ ती मान्छेपछि वास्तवमै भित्री हृदयदेखि नै भाव विभोर भएर गरिने श्रद्धा नै श्राद्ध हो। र त्यो कुनै एउटा कसैले श्राद्ध गर्छु भन्छ, कर्मकाण्डीय पाराले उसले विधि त गर्नुपर्छ, गर्ला पनि, तर त्यो विधि गर्दैमा उसले श्रद्धा प्रकट गरेको ठहर्दैन। पिताजीको श्राद्ध गर्छु भन्छ उसले, तर उसले पिताको जन्मदेखि उसले पिताको देहान्तसम्म पिताबाट के के प्राप्त गर्यो त, ती उसले पिताका राम्रा पक्षहरू के के थियो त, त्यो जीवनमा पालना गर्न सक्यो कि सकेन? यदि असल पिताले सिकाएका असल गुणहरूलाई उसले पालना गरेको छैन भने त्यो पनि उसको श्रद्धा भएन, श्राद्ध भएन। पिण्ड दिँदैमा त्यो दिवंगत व्यक्तिलाई खुसी पार्नु छ भने उसका राम्रा कुरालाई त ग्रहण गर्नु पर्यो नि, तब पो असलमा श्राद्ध भनिन्छ। तसर्थ भएन भनेदेखि हामीले श्राद्ध गर्ने भन्छौँ, जो दिवंगत भएको छ उसको नाम लिन्छौँ, तर उसको स्मृतिमा पनि लिएर आउँदैनौँ, उसलाई एक मिनट पनि सम्झिँदैनौँ, उसका राम्रा गुणहरूलाई, उसका राम्रा कुराहरूलाई, उसका सम्बन्धहरूलाई, उसका परिवारलाई हामीले एकछिन पनि ध्यान गर्दैनौँ भने त्यो श्राद्ध हुँदैन। वास्तवमा हाम्रा ऋषिमुनिहरूले ध्यानलाई प्रेरित गर्दै यो कर्मकाण्डबाट माथि उठेर तत्त्वबोधमा जाउन् भनेर त्यो बनाएका थिए। तसैले कृष्णले पनि श्रीमद् भागवत गीतामा भन्नुभएको छ, पहिला कर्मकाण्ड र बिस्तारै बिस्तारै त्यसलाई चाहिँ ध्यान र ज्ञान काण्डमा लैजानलाई प्रयत्न गर्नुभएको छ। अन्य धावे देवल मस्जिद, योगी धावे परमपद। अर्थात् पहिला तपाईँले श्राद्ध अरू पूजापाठ कर्मकाण्ड गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ बिस्तारै बिस्तारै आत्मतत्त्व शुद्धिको लागि, वृत्ति निवारणको लागि, तपाईँको हामीभित्र रहेका चित्त वृत्तिलाई शुद्धिकरणको लागि यी विधिहरू बनाएका हुन्। श्राद्धको सन्दर्भ छ र श्राद्धमा धेरैजना मान्छेहरू श्राद्ध त गराउनलाई जानुहुन्छ, गराउन जाने पनि धेरै ठाउँमा गर्नुपर्ने भएको हुनाले न उसले चाहिँ विधि पुर्याइरहेको हुन्छ त्यहाँ, न गर्नेले नै यो के कारणले गरिरहेको छु भन्छ। मात्रै एउटा रीति र रिचुअल्स पुर्याउने एउटा केटाकेटीको खेल जस्तो एउटा पानी यहाँ हाल्ने, एउटा त्यहाँ राख्ने, त्यो मात्रै रहेको छ। वास्तवमै श्राद्ध गर्ने हो भने अनन्य लाभ अवश्य हुन्छ। यसभित्र गरिएको अनुसन्धान र विधिलाई हेर्ने हो भनेदेखि मान्छेले अवश्य पनि एउटा ठुलो लाभ प्राप्त गर्न सक्छ। चाहे हिन्दू होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, सबैले पितृलाई सम्मान गर्ने परम्परा छ। तपाईँ सिङ्गापुरमा जानुभयो भने धेरै क्रिस्चियनहरू हुनुहुन्छ, त्यहाँ धेरैजसोले आफ्नो पितृहरूलाई पानी चढाउनुहुन्छ। त्यस्तै तपाईँ थाइल्यान्डमा जानुहोस्, त्यस्तै छ। र अन्य स्थानमा भएका हिन्दू सनातनले त गर्नु नै हुन्छ, बुद्धिस्टहरूले पानी चढाउनुहुन्छ। त्यसरी जापानमा जानुभयो भने उहाँहरूले पितृलाई सम्झेर त्यहाँ चाहिँ पानी चढाइन्छ भने, तपाईँ कोरियामा म जाँदाखेरि धेरै मान्छेहरूले त्यहाँ चाहिँ हरेक आफ्नो पिता जन्मेको दिन अथवा पुर्खाको दिनमा चाहिँ एउटा राम्रा कविहरू खोजेर त्यो कवितात्मक रूपमा चाहिँ पितृलाई श्रद्धाञ्जली दिने रहेछ। संसारमै श्रद्धाञ्जली दिने श्रद्धाको क्रम त संसारभरि नै छ, त्यो फरक फरक हो। तर जुन सनातनमा रहँदै आएको छ एउटा फरक खालको छ, तर त्यसलाई चाहिँ सही रूपमा बुझ्न र बुझाउन नसक्दा र कहिलेकाहीँ यो हाँसोको विषय पनि बन्छ भने कहिलेकाहीँ चाहिँ मानिसहरूले यसबाट पूर्ण रूपमा लाभ लिइरहेका छन्। तपाईँ हेर्नुहोस् कि यो श्राद्धलाई विधिपूर्वक गरिएन भनेदेखि यसलाई चाहिँ यसबाट फलभन्दा पनि यसलाई फल प्राप्त हुने ऋण प्राप्त हुन्छ। तपाईँले शास्त्रलाई नै आधार मान्नुभयो भने पनि विधिपूर्णं धनं प्रोक्तं विधिच्युतं ऋणं भवेत्। शास्त्रमै लेखिएको छ कि विधिपूर्वक गरिएको कामले मात्रै फल दिन्छ र विधि बिग्रियो भने त्यसले चाहिँ फलभन्दा पनि ऋण दिन्छ भनेर। अब आउनुहोस् हेर्नुहोस्, श्राद्धमा जहिले पनि श्राद्ध भनेको एउटा तपस्या हो, ध्यान हो, यज्ञ हो। जहिले पनि श्राद्ध गर्नुभन्दा अगाडि घर सफा राख्नुपर्ने र घर भनेको हामीले घर मात्रै पुछेर बस्छौँ, हाम्रो घर सफा गर्छौँ, दैलो पुछ्छौँ, कसैले केही गर्नु होला, अझ त्यो पनि विधि गर्नेहरूले घर पुछ्नुहुन्छ, नत्र त्यो पनि गर्नुहुन्न। र श्राद्ध गर्ने घर पुछ्नु भनेको हाम्रो देहरूपी घरलाई पुछ्नु हो, यो शरीरलाई शुद्धिकरण गर्ने हो। अनि त्यस्तै गरेर श्राद्धको दिन सात्विक भोजन खानु, एक छाक खानु भनेको तपाईँको श्राद्ध जहिले पनि भोजन अल्पाहारी सदाचारी, ज्यादा भोजन खाँदाखेरि हाम्रो तामस वृत्ति बढ्दै जान्छ। सात्विकै भोजन पनि अति भयो भनेदेखि के हुन्छ, त्यो पनि विष हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसमा एउटा फास्टिङ उपवास अथवा आफ्नै आफ्नो जुन परम तत्त्वको नजिक बस्ने नै कुरा नै उपवास हो भने श्राद्धको अघिल्लो दिन छ भने भोलिपल्ट श्राद्धको दिनमा अब जसको आफन्त दिवंगत भएको छ उसले पुत्रले अथवा आफ्ना मान्छेहरूले श्राद्ध गरिदिन्छन् र श्राद्ध गर्दाखेरि यति राम्रो विधिपूर्वक छ कि सुरुमै तपाईँको मनमयत तर्पयत वचमयत तर्पयत भनेर जुन चाहिँ एउटा तर्पण अथवा हाम्रो चाहिँ मनलाई शरीरलाई तर्पण भनेको के हो, ध्यानस्थ भएर त्यसलाई शुद्धिकरण गर भनिएको छ। हेर्नुहोस्, तर त्यहाँ ध्यान भनेर ध्यान गराउने कुराहरू चाहिँ थोरैले मात्रै गराउनुहुन्छ कर्मकाण्ड गराउँदा अथवा श्राद्ध गराउँदाखेरि। त्यस्तै गरेर आउनुहोस् कि जलसेचनको एउटा महत्त्वपूर्ण वैज्ञानिक विधि छ। शुद्ध जल सेचन गर्नु भनेको तपाईँको अस्ट्रेलियाको आदिवासीहरूले पनि कन्ट्री वेलकममा जल सेचन गर्छन् भने संसारका धेरै मान्छेहरूले शुद्धिकरणमा जललाई प्रयोग गर्छन्। जलमा जुन एउटा पवित्रीकरण हुन्छ, ध्यान गरेर जुन एउटा राम्रो तरङ्ग निकालिन्छ, त्यो तरङ्गसहितको जलले मात्रै शुद्धिकरण हुन सक्छ। तर मनमा अर्थोक छ, पीडा छ, अर्को ठाउँमा गएर श्राद्ध गर्नुपर्ने हतार भइरहेको छ, जजमानलाई पनि अर्कै खालको चाहिँ सोच छ भने त्यसरी हतारले ओम शान्ति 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 भन्दै गरिएको जलमा शक्ति हुँदैन। त्यसमा त ध्यान गरेर तप गरेर आएको जलले चाहिँ अनि बल्ल चाहिँ शुद्धिकरण हुन्छ। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि विधिपूर्वक तपाईँको त्यहाँ कस्तो राम्रो छ भनेदेखि ऋषिदेखि लिएर तपाईँको देवतादेखि ऋषिदेखि लिएर तपाईँको चाहिँ हरेक व्यक्तिहरूलाई सम्झँदै भनेको हरेक जो जोबाट हाम्रो जीवन चल्यो, जसबाट हामीले अन्न पायौँ, जीवन पायौँ, शिक्षा पायौँ, ती सबप्रति ऋणी। यसो मतलब मैले हजुरबाबाट के पाएँ त भन्न आउन सक्छ 7 पुस्ता अगाडिको। हामी जे खान्छौँ हाम्रो सन्तान त्यही हो। हाम्रो पुर्खाहरूले जे गरे, जे विचार जस्तो व्यवहार गरे, त्यसको जिनमा हामी चाहिँ आइरहेका छौँ। हेर्नुहोस्, हामीले हाम्रो जिनलाई झिकेर चेक गर्दाखेरि 60 पुस्ता अगाडिको जिनले जस्तो गतिविधि गर्थ्यो त्यस्तै हामीमा पनि आउँछ। त्यो अनवरत श्रृङ्खला हामीभित्र छ। तसर्थ त्यो एउटा सम्झना र श्रद्धा हो उहाँहरूप्रति भने अर्को पिण्ड भनेको हेर्नुहोस् त, यो श्राद्ध गर्ने परम्परा अहिलेदेखि होइन, सनातन कहिलेदेखि मानव सभ्यताको सुरु भएदेखि नै, त्यो बेलादेखि नै त्यहाँका ऋषिमुनिहरूले पृथ्वी मात्रै होइन संसारका सारा ग्रहहरू चाहिँ गोलो छन्, पिण्ड छन् र हाम्रो आत्मा चेतना जहाँ गए पनि त्यो गोलो वरिपरि नै घुमिरहन्छ भन्ने हिसाबले चाहिँ पिण्डलाई चाहिँ स्थापित गरिएको छ भनेदेखि त्यस्तै गरेर त्यहाँ चाहिँ तपाईँको जलमा चाहिँ एउटा राम्रो भाइब्रेसन जाने भएर चाहिँ तर्पण गरिन्छ। त्यस्तै गरेर तपाईँको जल प्रसाद पछाडि आफ्नो नजिकको मान्छेहरूलाई जुन दान गर्ने पुण्य गर्ने कुरा छ र त्यहाँ ब्राह्मणको कुरा छ। ब्राह्मण भनेको फेरि त्यही कुरा आउँछ कि एउटा जन्मको जातले गरिएको ब्राह्मण होइन। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। जो जन्मले होइन कर्मले तप गरेर योग गरेर साधना गरेर सात्विक भोजन खाएर प्रफुल्ल मुद्दामा रहेको एउटा चिन्तनशील विवेकी मान्छे नै ब्राह्मण हो र त्यस्तो ब्राह्मणलाई मात्रै त्यो दान दिने हो, त्यस्तो ब्राह्मणको मात्रै पूजा गर्ने हो। तर थरले दिनभरि बाहुन रातभरि डाउन हुने अथवा थर र गोत्रलाई चाहिँ बोकेर हिँड्ने, व्यवहारमा चाहिँ तामस भोजन गर्ने, अनि त्यसपछि वैश्यको कर्म गर्दै हिँड्ने र ब्राह्मणको चाहिँ त्यो वृत्ति चलाउनलाई चाहिँ एउटा चाहिँ यस्तो कर्मकाण्डले गर्दै हिँड्ने, त्यस्तोलाई मात्रै भनिएको होइन। एउटा बरु अरू खालको विद्या नभए पनि तपको विद्या भएको त्यस्तो ब्राह्मणलाई स्थापित गर र त्यस्तोलाई तिमी दान देऊ।
र त्यस पछाडि चाहिँ तिमीले आफ्नो पिताहरूलाई सम्झ, स्मरण गर र त्यस दिन एउटा ध्यान र साधनाले हाम्रो संसारमा देखिने कुरा मात्रै नदेखिने चिजसँग पनि हामी निरन्तर जोडिन सक्छौँ। त्यो जोडिने कुरालाई हामीले चाहिँ यसरी कनेक्ट हुनको लागि सिकाइएको छ। त्यो पराविद्या र त्यो चाहिँ एकदमै स्तुत्य कर्म हो। त्यो जसरी तपाईँले वाल्मीकि रामायणमा देख्न सक्नुहुन्छ रामले गरेको तपाईँको चाहिँ श्राद्धको बारेमा, त्यस्तै गरेर तपाईँले विभिन्न ठाउँमा शास्त्रीय रूपले हेर्नु भने देख्न सक्नुहुन्छ भने र अन्य कुरामा जस्तो आनन्द मार्गमा अथवा अन्यमा श्राद्ध भनेकै सम्झना र ध्यानलाई लिएर गइन्छ। र अझ तपाईँले ध्यान र त्यो कर्मलाई पनि जोड्नु हो भने त अझ त्यसले चाहिँ राम्रो हुन्छ। तसर्थ हामीलाई लाग्न सक्छ हामीले देख्दै नदेखेका पितृलाई हामीले कसरी कनेक्ट हुन सक्छौँ त भन्ने पनि आउन सक्छ। तर हेर्नुहोस् कि हामीले रेडियो किनेर लिएर आयौँ भने रेडियोको हामीले फ्रिक्वेन्सी मिलाएनौँ भने कुनै पनि एफएम टिप्दैन, तर फ्रिक्वेन्सी मिलायौँ भने त त्यो तरङ्गसँग टिप्छ। आखिर रेडियोलाई काहीँ पनि तारसँग जोडिएको त छैन, तैपनि त्यो सुन्न सकिन्छ। हो त्यस्तै हामीले देखेका कुरा मात्रै होइनन्, नदेखेका कुरा अथवा हामीले देखेनौँ भन्दैमा सबै कुरा असत्य हुँदैनन्। यस्ता सत्यहरू पृथ्वीमा छन्। त्यो दिवंगत जुन चेत छ, मान्छे जीव बनेर आउनुभन्दा अगाडि जुन चेतना छ त्यो चेतना त कहिल्यै पनि मर्दैन र त्यसैलाई त्यो भाइब्रेसन फ्रिक्वेन्सीलाई तपाईँले ध्यानस्थ भएर आफ्नो अन्तर्हृदयलाई सफा गरेर, देहरूपी घरलाई सफा गरेर, मनरूपी तपाईँको यो तरङ्गलाई शुद्धिकरण गरेर अनि तपाईँले भावरूपी पानीको तर्पण दिएर तपाईँले शुद्ध चित्त भएर आफ्ना ती पूर्वजहरूका राम्रा गुणहरूलाई, सभ्यतालाई, संस्कारहरूलाई लिनु श्राद्ध हो। पिता पुर्खाले आफ्नो सात्विक भोजन, योग ध्यान तप गरेर बिताए। आज त्यस्तो पुत्रहरू, त्यसको पुत्रहरू श्राद्धको एक दिन चाहिँ छोड्ने, नत्र हामी तामस भोजन, मांस भोजन, व्यभिचार गर्दै हिँड्छौँ भने त्यो कहाँ श्राद्ध भएर? त्यो श्राद्ध त एउटा गर्नको लागि समाजलाई देखाउन र देखिनको लागि मात्रै भयो। मनलाई चोख्याउनको लागि त तप नै चाहिन्छ। तप र साधना बिना मन कहाँ जान्छ, रिस कहाँ घट्छ, लोभ कहाँ घट्छ? कति श्राद्ध गर्यो लोभ जस्ता जस्तै, कति तपाईँको पूजापाठ गर्यो क्रोध जस्ता जस्तै, जति कर्म गर्यो जस्ता जस्तै। कर्म गर्नुपर्छ यसको मतलब नगर्ने छैनन् भन्न खोजे, त्यो राम्रा मान्छे छैनन् भन्न खोजिएको होइन। राम्रो कर्मकाण्ड, शुद्ध विचार र असल ब्राह्मण, असल यजमानले गर्दाखेरि असल फलीभूत भएका थुप्रै उदाहरणहरू छन्। त्यो असलता चाहिँ हामीबाट नगुमोस् भन्ने मेरो ध्येय हो। र श्राद्धको नाममा हुने गरेको खेतीपाती भन्न पनि सकिन्छ, व्यापार पनि भन्न सकिन्छ, अपभ्रंश पनि भन्न सकिन्छ। र यसलाई बुझ्न र बुझाउन नसक्दा नयाँ पुस्ताहरू यसबाट टाढिँदै गएका छन् भनेदेखि यसलाई अझ दूर देशबाट टेलिफोनबाट श्राद्ध गर्ने अथवा अन्यबाट गर्दाखेरि तपाईँको एउटा वृत्ति चलाउने मात्रै कार्य भइरहेको छ। वास्तवमा हरेकले ध्यानस्थ हुन सिक्नु र त्यो दिनबाट आफ्नो पितृहरूप्रति उदार भएर तपाईँ चाहिँ मनलाई स्थिर बनाउन सक्नु नै ध्यान हो। त्यो तपको मार्ग हो, त्यो प्रज्ञाको मार्ग हो, त्यो पराविद्यामा जान सक्ने एउटा साधना हो। र वर्ष दिनमा हामीलाई जसले जन्म पालन पोषण गर्यो त्यसप्रति अन्यन्य भावले हृदयबाट भावाभूत भएर प्रेरित भएर गरिने एउटा अत्यन्त स्तुत्य कर्म हो। त्यो कर्मलाई एउटा पेसा, खेती र एउटा देखाउने छारो हाल्ने तरिकाले गर्दाखेरि लाभभन्दा पनि यसलाई घाटा नै हुन्छ। तसर्थ त्यो लाभतर्फ हामीले सबैप्रति यो जागरण जगाउँ। तपाईँ जहाँ जन्मिनु भएको छ, जुनसुकै धर्म सम्प्रदाय वर्ग रहनुहोस्, तपाईँको पितृ र पूर्वजप्रति तपाईँलाई श्रद्धा राख्न अवश्य मन लाग्छ। तपाईँ हुनुको अस्तित्व नै त तिनीहरूको योगदान थियो र उनीहरूले यदि तपाईँलाई नबचाएको भएदेखि, तपाईँको अस्तित्वलाई निरन्तरता दिनको लागि क्रियाकलाप नगरेको भएदेखि हामी रहने थिएनौँ। तसर्थ पृथ्वीमा जन्मेका प्रत्येक मानव जीव जन्तुले ती पूर्वजहरूप्रति हामी ऋणी हुनुपर्छ, ऋणी छौँ। देव ऋण, पितृ ऋण र ऋषि ऋणप्रति हामी अत्यन्त ऋणी छौँ। तसर्थ त्यसप्रति असली रूपमा श्रद्धा प्रकट गरेर तिनका असल संस्कारलाई पालन गर्नु, असल गुणहरूलाई व्यवहारमा ल्याउनु नै वास्तविक श्राद्ध हो। हामी असली श्राद्ध सधैँ गरिराखौँ र त्यो श्राद्ध गर्नको लागि कर्मकाण्ड 16 श्राद्ध तिथिमा गर्न सकिन्छ भने असली श्राद्ध नित्य कर्म, नैमित्तिक कर्म जसरी हरेक दिन गर्न पनि हामीले सकिन्छ। सबैको कल्याण होस् र सही सन्देशलाई सधैँ सदाचार का रूपमा हामीले प्रचार प्रसार गरेर समाजलाई समुन्नत, सभ्य र सकारात्मक बनाउन सकौँ। ओम नमस्कार।